स्वागत छ विद्यार्थी मित्रहरू, तपाईहरु सबैलाई क्लास 12 को यो पहिलो भिडियोमा है त। अब हामी चाहिँ च्याप्टर 2 बाट सुरु गर्छौँ है। हामी च्याप्टर 2 को चाहिँ अकाउन्टिङ फर सेयरबाट सुरु गर्छौँ। र विद्यार्थी मित्रहरू, यो च्याप्टर 2 को चाहिँ यो पहिलो एपिसोड भिडियो है त। तपाईले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब यो च्याप्टरमा तपाईले के कुरा सिक्नुहुन्छ भन्दाखेरि यो सेयरको हिसाब किताब चाहिँ जर्नल इन्ट्री बनाएर कसरी राखिन्छ त्यही कुरो तपाईले यस च्याप्टरमा सिक्नुहुन्छ है त। भनेपछि यो च्याप्टर चाहिँ जर्नल इन्ट्रीसँग सम्बन्धित छ। अब विद्यार्थी मित्रहरू, यो च्याप्टर सेयरसँग सम्बन्धित छ, त्यही भएर तपाईलाई सेयरको बारेमा थोरै जानकारी त हुनु पर्यो हैन। सेयर भनेको के हो? अब आजको समयमा सेयरको बारेमा थाहा नहुने त कमै होला हैन। अब म तैपनि तपाईहरुलाई चाहिँ थोरै जानकारी दिन्छु है त। विद्यार्थी मित्रहरू, कम्पनी सुरु गर्दाखेरि नै कम्पनीको जुन टोटल क्यापिटल हुन्छ नि, त्यसलाई सानो सानो टुक्रामा चाहिँ के गरेको हुन्छ, विभाजन गरिएको हुन्छ हैन। त्यही सानो टुक्रालाई नै हामी के भन्छौँ, सेयर भन्छौँ। भनेपछि सेयर भनेको के रहेछ भन्दाखेरि यो चाहिँ क्यापिटलको एउटा सानो भाग हो हैन, a small portion of capital हो हैन। अब विद्यार्थी मित्रहरू, मालिकहरूले चाहिँ, ओनरहरूले हैन, सेयर होल्डरहरूले चाहिँ कम्पनीमा लगानी गरेको हुन्छ हैन, पैसा लगानी गरेको हुन्छ, त्यसलाई हामी सेयर क्यापिटल अथवा क्यापिटल भन्छौँ। त्यही क्यापिटलको चाहिँ सानो सानो टुक्रालाई नै हामी के भन्छौँ, सेयर भनिन्छ हैन। अब यसलाई चाहिँ हामी ओनरसिप युनिट पनि भन्छौँ हैन। ओनरसिप युनिट, मालिकको स्वामित्व अथवा मालिकको हिस्सेदारीलाई नै हामी के भन्छौँ, सेयर भन्छौँ। र यो सेयरलाई चाहिँ युनिटमा व्यक्त गरिन्छ हैन। अब विद्यार्थी मित्रहरू, एक युनिट सेयरलाई चाहिँ हामी एक किता सेयर भन्छौँ हैन। अब कम्पनीलाई जब पैसाको आवश्यक पर्छ नि, कम्पनीले के गर्छ, यो सेयर चाहिँ इस्यु गर्छ हैन। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ सेयर दुई तरिकाबाट इस्यु गर्छ। अब के के हो त त्यो दुई तरिका भनेको? एउटा भनेको क्यासमा इस्यु गर्छ हैन, अर्को भनेको नन क्यासमा इस्यु गर्छ। अब विद्यार्थी मित्रहरू, क्यासमा सेयर इस्यु गर्नु भनेको के हो? कम्पनीले चाहिँ सेयर पब्लिकहरूलाई दिने र पब्लिकहरूबाट चाहिँ क्यास कलेक्सन गरिन्छ भने त्यसलाई नै हामी के भन्छौँ, issue of share for cash, अर्थात् क्यासमा सेयर इस्यु गरिएको भन्छौँ हैन। अब नन क्यासमा सेयर इस्यु गर्नु भनेको के हो भन्दाखेरि कुनै बिजनेसको एसेट अथवा लायबिलिटिजलाई किन्ने र त्यसको बदलामा कम्पनीले सेयर दिन्छ भने त्यसलाई नै हामी के भन्छौँ, issue of share for non cash भन्छौँ हैन। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ क्यासमा सेयर इस्यु गर्दाखेरि त्यो क्यास चाहिँ कम्पनीले दुई तरिकाबाट कलेक्सन गर्न सक्छ हैन। एउटा भनेको चाहिँ लमसम बेसिसमा कलेक्सन गर्न सक्छ। यो भनेको के भन्दाखेरि जुन यो सेयरको पैसा हुन्छ नि, त्यो चाहिँ एकमुष्ट पब्लिकहरूबाट कलेक्सन गरिन्छ भने त्यसलाई नै के भनिन्छ, लमसम बेसिस भनिन्छ। अर्को भनेको इन्स्टलमेन्ट बेसिस हो हैन। यो भनेको के भन्दाखेरि सेयरको पैसा चाहिँ कम्पनीले चाहिँ विभिन्न किस्ता गरेर चाहिँ पब्लिकहरूबाट माग्छ भने त्यसलाई नै इन्स्टलमेन्ट बेसिस भन्छ। अब विद्यार्थी मित्रहरू, हामीले यहाँ सिक्ने भनेको के हो भन्दाखेरि लमसम बेसिसमा चाहिँ सेयर इस्यु गरेको छ भने त्यसको जर्नल इन्ट्री कसरी बनाउने र इन्स्टलमेन्ट बेसिसमा कम्पनीले सेयर इस्यु गरेको छ भने त्यसको जर्नल इन्ट्री कसरी बनाउने, त्यही कुरो हामीले यहाँ सिक्छौँ। अब विद्यार्थी मित्रहरू, यो लमसम बेसिसमा कम्पनीले सेयर इस्यु गर्दाखेरि हामीले यसको दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ है। कम्पनीले चाहिँ यसको दुईवटा जर्नल इन्ट्री बनाउँछ। एउटा भनेको रिसिभ इन्ट्री हो हैन। अब कम्पनीले चाहिँ यो सेयर आवेदकहरूबाट के प्राप्त गर्छ, पैसा प्राप्त गर्छ। अब पैसा प्राप्त गर्दाखेरि त रिसिभ इन्ट्री बनाउनु पर्ने हुन्छ हैन। अब त्यस्तो बेला चाहिँ कम्पनीले के गर्छ, ब्याङ्क अकाउन्ट डेबिट गर्छ हैन। अब पैसा त ब्याङ्कमा आउँछ, ब्याङ्क ब्यालेन्स बढ्छ, त्यही भएर हामीले ब्याङ्क एकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ। र यो पैसा केबाट आएको हुन्छ, सेयर एप्लिकेसनबाट आएको हुन्छ, त्यही भएर हामीले सेयर एप्लिकेसन अकाउन्टलाई चाहिँ क्रेडिट गर्नुपर्ने हुन्छ। अर्को भनेको विद्यार्थी मित्रहरू, यो सेयर एप्लिकेसनको अमाउन्टलाई चाहिँ सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ र कम्पनीले के गर्छ भन्दाखेरि ट्रान्सफर इन्ट्री बनाउँछ हैन, ट्रान्सफर इन्ट्री बनाउँछ। अब ट्रान्सफर इन्ट्री बनाउँदाखेरि के गर्नुपर्ने हुन्छ, अब जुन यो सेयर एप्लिकेसन अमाउन्ट छ त्यसलाई चाहिँ सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यति बेला के गरिन्छ भन्दाखेरि सेयर एप्लिकेसन अकाउन्टलाई डेबिट गरिन्छ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट गरिन्छ अनि सेयर क्यापिटल अकाउन्टलाई चाहिँ क्रेडिट गरिन्छ हैन, सेयर क्यापिटल अकाउन्टलाई क्रेडिट गरिन्छ। अब विद्यार्थी मित्रहरू, कहिलेकाहीँ कम्पनीले के गर्छ भन्दाखेरि पारमा पनि सेयर इस्यु गरेको हुनसक्छ अथवा डिस्काउन्टमा पनि सेयर इस्यु गरेको हुनसक्छ अथवा प्रिमियममा पनि सेयर इस्यु गरेको हुनसक्छ। अब के हो त पार, डिस्काउन्ट र प्रिमियम भनेको। विद्यार्थी मित्रहरू, कम्पनी जुन स्थापना गर्दाखेरि नै 1 युनिट सेयरको मूल्य पहिला नै निर्धारण गरिएको हुन्छ। जस्तै एउटा कम्पनीको चाहिँ 1 युनिट सेयरको मूल्य चाहिँ 100 रुपियाँ राखिएको छ भने त्यसलाई नै पार भ्यालु भनिन्छ है। त्यसलाई नै सेयरको पार भ्यालु अथवा फेस भ्यालु भनिन्छ है। यसलाई हामी सेयरको अङ्कित मूल्य भन्छौँ। अब कम्पनीले चाहिँ यदि पार भ्यालुमै सेयर इस्यु गरेको छ भने कम्पनीलाई नाफा पनि हुँदैन, घाटा पनि हुँदैन। भनेपछि यदि पारमा इस्यु गरेको छ भने त्यसले चाहिँ रिसिभ इन्ट्री र ट्रान्सफर इन्ट्रीमा कुनै इफेक्ट गर्दैन। तर विद्यार्थी मित्रहरू, डिस्काउन्ट र प्रिमियममा सेयर इस्यु गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ जर्नल इन्ट्री बनाउँदाखेरि त्यसलाई पनि देखाउनु पर्ने हुन्छ। अब कुन इन्ट्रीमा देखाउने? रिसिभ इन्ट्रीमा देखाउने होइन है, हामीले जहिले पनि ट्रान्सफर इन्ट्रीमा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, 100 रुपियाँ पर्ने सेयरलाई यदि कम्पनीले 90 रुपियाँमा इस्यु गरेको छ भने त्यसलाई भनिन्छ डिस्काउन्टमा सेयर इस्यु गरेको होइन। अब डिस्काउन्टमा सेयर इस्यु गरेपछि त कम्पनीलाई के हुन्छ? लस हुन्छ। अब लसलाई त डेबिटमा देखाउनु पर्ने हुन्छ। त्यही भएर हामीले यो ट्रान्सफर इन्ट्रीको चाहिँ हामीले यहाँ यो जर्नल बनाउँदाखेरि चाहिँ यो discount on issue account debit भनेर यसलाई डेबिटमा देखाउनु पर्ने हुन्छ होइन। अब प्रिमियम भनेको के हो भन्दाखेरि यदि 100 रुपियाँ पर्ने सेयरलाई चाहिँ कम्पनीले 110मा बिक्री गरेको छ अथवा इस्यु गरेको छ भने त्यसलाई नै हामी प्रिमियममा इस्यु गरेको भनिन्छ। अब प्रिमियममा इस्यु गर्ने बित्तिकै कम्पनीलाई त नाफा हुने भयो, प्रोफिट हुने भयो, प्रोफिटलाई हामी क्रेडिटमा देखाउँछौँ होइन। अब यो जुन 10 रुपियाँ हो नि, प्रति किता सेयरमा त 10 रुपियाँ फाइदा भयो। अब यसलाई चाहिँ हामीले कहाँ देखाउनु पर्ने हुन्छ? क्रेडिटमा देखाउनु पर्ने हुन्छ। यो ट्रान्सफर इन्ट्रीको क्रेडिटमा हामीले टु सेयर प्रिमियम अकाउन्ट भनेर देखाउनु पर्ने हुन्छ। अब अमाउन्ट कसरी लेख्ने भन्ने कुरो चाहिँ म तपाईँलाई एक्जाम्पलमा अहिले बुझाउँला। अब विद्यार्थी मित्रहरू, इन्स्टलमेन्ट बेसिस भनेको के हो? अब इन्स्टलमेन्ट बेसिस भनेको किस्ताबन्दी होइन। यदि इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गरेको छ, किस्ताबन्दीमा सेयर इस्यु गरेको छ भने त्यो सेयरको पैसा चाहिँ कम्पनीले विभिन्न किस्तामा चाहिँ माग गर्न सक्दछ होइन। अब पहिलो किस्ताको नाम रहेको छ एप्लिकेसन मनी, यो कुरो तपाईँले बुझ्नु पर्यो होइन। पहिलो किस्ताको नाम रहेको छ एप्लिकेसन मनी, दोस्रो किस्ताको नाम रहेको छ अलोटमेन्ट मनी होइन। र विद्यार्थी मित्रहरू, यो अलोटमेन्ट पछाडि जुन माग गरिएको चाहिँ किस्ता हुन्छ त्यसलाई हामी कल मनी भन्छौँ होइन। अब विद्यार्थी मित्रहरू, अलोटमेन्ट पछाडि चाहिँ यदि कम्पनीले चाहिँ पहिलोचोटि माग गरेको छ भने त्यसलाई हामी फर्स्ट कल मनी भन्छौँ, फर्स्ट कल मनी भन्छौँ होइन। दोस्रोचोटि माग गरेको छ भने त्यसलाई हामी सेकेन्ड कल मनी भन्छौँ, सेकेन्ड कल मनी भन्छौँ। तेस्रोचोटि माग गरेको छ भने हामी त्यसलाई चाहिँ थर्ड कल मनी भन्छौँ, थर्ड कल मनी भन्छौँ। र विद्यार्थी मित्रहरू, अन्तिम किस्तालाई चाहिँ हामी फाइनल कल मनी भन्छौँ होइन, फाइनल कल मनी भन्छौँ। अब कहिलेकाहीँ कम्पनीले के गर्छ भन्दाखेरि 3 किस्ता गरेर माग गर्न सक्छ होइन। पहिलो किस्तालाई हामी एप्लिकेसन मनी भन्छौँ, दोस्रो किस्तालाई अलोटमेन्ट र तेस्रो किस्ता अन्तिम किस्तालाई हामी फर्स्ट एन्ड फाइनल कल भन्छौँ। यदि कम्पनीले चारवटा किस्ता गरेर माग गरेको छ भने पहिलो किस्तालाई हामी एप्लिकेसन मनी भन्छौँ, सेकेन्डलाई अलोटमेन्ट मनी, अनि थर्डलाई फर्स्ट कल मनी र अन्तिमलाई चाहिँ second and final call money भन्छौँ। अब विद्यार्थी मित्रहरू, यदि कम्पनीहरूले चाहिँ इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गरेको छ भने विभिन्न किस्तामा चाहिँ त्यो सेयरको पैसा माग गर्न सक्छ। अब यस्तो बेला चाहिँ हामीले प्रत्येक किस्ताको चाहिँ दुई दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ है। एप्लिकेसनको पनि दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, अलोटमेन्टको पनि दुईवटा होइन, र यो कल मनीको प्रत्येकको हामीले दुई दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ होइन। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले रिसिभ इन्ट्री बनाउनु पर्यो। अघि लमसम बेसिसमा जस्तै यहाँ पनि हामीले सुरुमा रिसिभ इन्ट्री बनाउनु पर्यो होइन। त्यसपछि त्यो सेयर एप्लिकेसनको मनीलाई चाहिँ हामीले सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्छौँ। हामीले के बनाउनु पर्यो? ट्रान्सफर इन्ट्री बनाउनु पर्यो होइन। र यो इन्ट्री चाहिँ ठ्याक्कै अघि लमसम बेसिसमा हामीले जुन डेबिटमा ब्याङ्क एकाउन्ट डेबिट अनि क्रेडिटमा टु सेयर एप्लिकेसन लेखेका थियौँ, अनि ट्रान्सफर इन्ट्रीको चाहिँ डेबिटमा सेयर एप्लिकेसन अकाउन्ट र क्रेडिटमा टु सेयर क्यापिटल एकाउन्ट लेखेका थियौँ, त्यही हुन्छ यहाँ पनि होइन। अनि विद्यार्थी मित्रहरू, अलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि चाहिँ सुरुमा हामीले के गर्छौँ भन्दाखेरि ड्यु इन्ट्री बनाउनु पर्ने हुन्छ होइन। र यो विद्यार्थी मित्रहरू, ड्यु इन्ट्री चाहिँ ठ्याक्कै ट्रान्सफर इन्ट्री जस्तै हुन्छ होइन, ट्रान्सफर इन्ट्री जस्तै हुन्छ। भनेपछि अब कम्पनीले दोस्रो किस्ता चाहिँ माग गर्दाखेरि सुरुमा ड्यु इन्ट्री बनाउनु पर्यो, माग इन्ट्री बनाउनु पर्यो, अनि बल्ल चाहिँ सेयर आवेदकहरूबाट चाहिँ पैसा रिसिभ गर्छ अनि रिसिभ इन्ट्री बनाउनु पर्ने हुन्छ होइन। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सेयर एप्लिकेसनको केसमा चाहिँ सुरुमा रिसिभ इन्ट्री बनाउनु पर्यो, त्यसपछि ट्रान्सफर इन्ट्री बनाउनु पर्यो र अन्य किस्ताको सन्दर्भमा चाहिँ हामीले सुरुमा ड्यु इन्ट्री बनाउनु पर्यो, त्यसपछि रिसिभ इन्ट्री बनाउनु पर्यो, हैन। अब यो कल मनीमा पनि त्यही हो, हैन। फर्स्ट कलको पनि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि ड्यु इन्ट्री बनाउँछौँ, हैन, अनि त्यसपछि रिसिभ इन्ट्री बनाउँछौँ। अब यो कसरी बनाउने भन्ने कुरो चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा चाहिँ बताउने छु है त। अब तपाईले के कुरो बुझ्नु पर्यो भन्दाखेरि यदि कम्पनीले चाहिँ किस्ताबन्दीमा सेयर इस्यु गरेको छ भने प्रत्येक किस्ताको दुई दुईवटा जर्नल इन्ट्री बनाउनु पर्यो। अब तपाईहरुलाई चाहिँ एक्जाममा चाहिँ 3 किस्ता गरेर चाहिँ कम्पनीले चाहिँ सेयर इस्यु गरेको भनेर सोध्न सक्दछ। त्यस्तो बेलामा तपाईले 6वटा जर्नल इन्ट्री बनाउनु पर्यो, हैन। अनि एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा रिसिभ इन्ट्री बनाउनु पर्यो, त्यसपछि ट्रान्सफर इन्ट्री, हैन। अनि अलोटमेन्टको चाहिँ सुरुमा ड्यु इन्ट्री अनि रिसिभ इन्ट्री। त्यस्तै कल मनीको फर्स्ट कलको पनि त्यही हो, due entry receive entry, second कलको पनि ड्यु इन्ट्री रिसिभ इन्ट्री, यसरी तपाईले बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, अब इन्स्टलमेन्ट बेसिसमा पनि कम्पनीले चाहिँ पारमा सेयर इस्यु गर्न सक्छ, डिस्काउन्टमा सेयर इस्यु गर्न सक्छ, हैन, अथवा प्रिमियममा सेयर इस्यु गर्न सक्छ, हैन। अब पारमा सेयर इस्यु गर्यो भने त तपाईलाई केही समस्या भएन, तर डिस्काउन्ट र प्रिमियममा सेयर इस्यु गरेको छ र क्वेसनमा चाहिँ त्यो डिस्काउन्ट र प्रिमियम कुन किस्तामा इन्क्लुड गरेको छ भनेर केही पनि भनेको छैन भने तपाईले जहिले पनि अलोटमेन्टमा त्यसलाई देखाउनु पर्ने हुन्छ है। तर कहिलेकाहीँ तपाईलाई क्वेसनमै यो डिस्काउन्ट र प्रिमियम चाहिँ एप्लिकेसनमा इन्क्लुड भएको छ भन्यो भने चाहिँ तपाईले एप्लिकेसनमा इन्क्लुड गरेर देखाउनु पर्ने हुन्छ, हैन। यदि क्वेसन साइलेन्ट छ भने जहिले पनि तपाईले यो डिस्काउन्ट र प्रिमियमलाई चाहिँ अलोटमेन्टमै तपाईले इन्क्लुड गरेर देखाउनु पर्ने हुन्छ, हैन। ल, अब विद्यार्थी मित्रहरू, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कम्पनीले किस्ताबन्दीमा सेयर इस्यु गरेको हुन्छ, हैन। अब कुनै सेयर आवेदकहरूले चाहिँ अब यो दोस्रो किस्ता अलोटमेन्टको पैसा नतिर्न सक्छ, फर्स्ट कलको पैसा नतिर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ कम्पनीले के गर्छ भन्दाखेरि जुन त्यो सेयर आवेदकबाट एप्लिकेसनमा प्राप्त भएको पैसा हुन्छ नि, त्यो पैसा चाहिँ कम्पनीले जफत गरिदिन्छ, हैन। अनि कम्पनीले के गर्छ भन्दाखेरि उसको नाम चाहिँ, हैन, यो कम्पनीको चाहिँ रजिस्टर बुकबाट हटाइदिन्छ, जसलाई हामी चाहिँ सेयर फर्फिचर भन्छौँ। भनेपछि यहाँ तपाईले पढ्नुपर्ने कुरो अर्को पनि रहेछ, के हो? सेयर फर्फिचर, हैन। अब विद्यार्थी मित्रहरू, सेयर फर्फिचर गर्दाखेरि कसरी जर्नल इन्ट्री बनाउने? अब विद्यार्थी मित्रहरू, कम्पनीले जुन सेयर आवेदकहरूको सेयर चाहिँ जफत गरेको हुन्छ नि, त्यो सेयरलाई चाहिँ फेरि के गर्नुपर्ने हुन्छ? निष्कासन गर्नुपर्ने हुन्छ, रिइस्यु गर्नुपर्ने हुन्छ, हैन। त्यस्तो बेला चाहिँ हामीले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। जस्तै कुनै एउटा सेयर आवेदकले चाहिँ 200 सेयर प्राप्त गरेको थियो र उसले चाहिँ सेयर अलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलको किस्ता तिर्न सकेन भने अब कम्पनीले के गर्छ? उसको जुन 200 सेयर छ नि त्यसलाई जफत गर्छ र त्यसलाई फेरि के गर्छ? निष्कासन गर्छ, पुनः निष्कासन गर्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ र त्यो जर्नल इन्ट्री कसरी बनाउने भन्ने कुरो पनि हामी यहाँ सिक्दछौँ है त। र विद्यार्थी मित्रहरू, अर्को छ नन क्यास, हैन। अब यो नन क्यासमा कम्पनीले सेयर चाहिँ सर्वसाधारणलाई चाहिँ इस्यु गर्दैन। यो चाहिँ के गर्छ भन्दाखेरि यदि एबिसी कम्पनीले चाहिँ एक्सवाइजेड कम्पनीको चाहिँ बिजनेस टेक ओभर गर्दैछ, अक्वायर गर्दैछ, किन्दैछ भने त्यस्तो अवस्थामा एबिसी कम्पनीले चाहिँ यो एक्सवाइजेड कम्पनीको चाहिँ जुन मालिकहरू हुन्छ, सेयर होल्डरहरू हुन्छ, उनीहरूलाई सेयर दिन सक्छ, हैन। त्यसैलाई नै हामी के भन्छौँ? Issue of share for non cash भन्छौँ। यस्तो बेलामा हामीले दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, हैन। एउटा भनेको एसेट टेक ओभर गर्दाखेरि, पर्चेज गर्दाखेरिको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ हामीले सेयर दिँदाखेरिको, सेयर इस्यु गर्दाखेरिको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। त्यो कसरी बनाउने त्यो कुरो हामी यहाँ सिक्छौँ। अब विद्यार्थी मित्रहरू, तपाईहरुलाई चाहिँ एक्जाममा चाहिँ यो इन्स्टलमेन्ट बेसिसबाट चाहिँ 5 मार्क्सको क्वेसन सोध्छ, हैन, र यो नन क्यासबाट चाहिँ तपाईलाई 2 मार्क्सको क्वेसन सोध्छ। भनेपछि यो सेयरबाट तपाईलाई आउने भनेकै 7 मार्क्सको न्युमेरिकल क्वेसन हो, हैन। अब मैले चाहिँ यो सबैलाई एउटै टपिक अकाउन्टिङ फर सेयरमा चाहिँ इन्क्लुड गरेको छु। अब तपाईहरुको बुकमा चाहिँ यो इस्यु अफ सेयर फर क्यासको छुट्टै च्याप्टर, अनि सेयर फर्फिचर एन्ड रिइस्युको छुट्टै च्याप्टर, अनि अर्को issue of share for non क्यासको छुट्टै च्याप्टर दिएको हुन सक्छ, हैन। अब जे भए पनि यो सबै अकाउन्टिङ फर सेयरसँग सम्बन्धित च्याप्टर हो। आजको एपिसोडमा तपाईले थोरै कुराहरू सिकिहाल्नुभयो। अर्को एपिसोडमा चाहिँ हामी लमसम बेसिसमा कम्पनीले सेयर इस्यु गर्दाखेरि त्यसको जर्नल इन्ट्री कसरी बनाउने त्यो कुरो सिक्नेछौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।